आजको भिडियो रहनेछ यो वाकु थालेम पोखरीमा चाहिँ मानव निर्मित एउटा ठुलो पोखरी छ।
कता ज्यूज्यू बाजे भने पनि हुन्छ। उहाँले चाहिँ उहाँको चाहिँ सन्तान थिएन अरे, छोरा मान्छे थिएन अरे।
हजुर।
अनि छोरा मान्छे नभएपछि उहाँले चाहिँ धर्म गरेको अरे। अनि त्यो चिलाउने पानी चाहिँ कुलो खन्दै ल्याएर चाहिँ यहाँ जम्मा गर्थ्यो, जम्मा गरेको अरे। त्यसपछि चाहिँ यहाँको पानी जम्मा भएपछि चाहिँ यो वाकु एरियाका मान्छेहरूले त्यही खान्थे।
अब हामी यहाँबाट पनि फर्किँदैछौँ, अब फेरि हामी टावर जानेछौँ। पानीको मुहान पुग्न चाहिँ कति घन्टा लाग्छ
लाग्छ नि पानीको मुहान त 4 घन्टा जति, 3 घन्टा जति लाग्छ। 3 घन्टा चाहिँ पुरै लाग्छ।
हिँड्ने मान्छेलाई?
हिँड्ने लाग्छ।
फेरि पनि म तपाईँहरू सामु एउटा भिडियो लिएर आउँदैछु। आजको भिडियो रहनेछ यो वाकु थालेम पोखरीमा चाहिँ मानव निर्मित एउटा ठुलो पोखरी छ। त्यो पोखरी चाहिँ किन बनाइयो भनेपछि वाकु चाहिँ सोलुखुम्बुको पानीको अभाव भएको ठाउँ, माथिबाट शिर काटिएर गएको छ, पानी नपाइने ठाउँ। पानी चाहिँ यहाँ हिउँदोमा धेरै अभाव हुन्छ यो ठाउँमा। खाने पानीहरू धेरै टाढाबाट ल्याइएको छ। खाने पानी पनि कति टाइममा थाप्नुपर्ने, मिनटको हिसाबले थाप्नुपर्ने, अनि त्यसपछि बन्द गर्ने चलन छ। यो ठाउँमा चाहिँ पानी निकै अभाव छ, स्रोतहरू नभएको। अनि त्यो कारणले चाहिँ उहिलेको पुर्खाहरूले चाहिँ एउटा ठुलो पोखरी ताल बनाएर चाहिँ त्यहाँ चाहिँ बर्खामा पानी जम्मा गरेर हिउँदभरि वस्तुले खाने, त्यही पानी चाहिँ मान्छेले बाँसको ढुङ्ग्रोमा थापेर लाने अनि त्यसपछि खाने चलन थियो अरे। अहिले पछिल्लो समयमा चाहिँ युनिसेफले ठाने खोलाबाट खाने पानी ल्याएर चाहिँ खाने गरेको छ। त्यसमाथि फेरि अलिकति पालिका प्रदेश सरकारबाट पछिल्लो समय चाहिँ खाने पानीहरू चाहिँ ल्याइएको छ। तर पनि अहिले पनि खाने पानी ल्याइए पनि प्रशस्ति रूपमै चाहिँ पाइँदैन। तर पनि यही पोखरीको चाहिँ खानु परेको छैन अहिलेको जमानामा चाहिँ। यो चाहिँ पहिला चाहिँ त्यसरी खाने चलन थियो। यो ठाउँ एकदम रमाइलो छ, थालेम गाउँले चिनिएको, अलिकति बसेको ठाउँमै छ।
पेमा चाहिँ धर्म।
यो खाने पानी चाहिँ यसरी जम्मा गरिएको थियो। यो पानी चाहिँ कति दिन लगाएर चाहिँ एउटा बाउबाजे मरेको पितृको नाममा चाहिँ पोखरी खनिएको भन्ने कथन सुन्न पाइन्छ अहिले। यो चाहिँ जुन यो माथिल्लो भागबाट बर्खामा चाहिँ यो के अरे भिरालो जग्गामा चाहिँ बाटोबाट आउने बाढी चाहिँ यो भित्र पस्छ भल, अनि त्यो पानी जम्मा हुन्छ। त्यसपछि यो पानी चाहिँ हिउँदभरि फोहोर पानी थेग्रिन्छ, हिलोहरू थेग्रिन्छ। अनि त्यसपछि चाहिँ मान्छेले यही उगाएर चाहिँ खाने गरेको चाहिँ भर्खरैसम्म चाहिँ वाकुमा के अरे खाएको भन्ने चाहिँ सुन्नमा आएको छ। यो पछिल्लो समय चाहिँ अहिले चाहिँ वस्तुलाई खुवाउने चलन छ। यहाँ वस्तु ल्याइदिन्छ हिउँदोमा। यो ताल चाहिँ मानव निर्मित ताल हो।
पानी बल्न आउनु हो। ए
अनि अहिले यो क्षेत्रमा चाहिँ एउटा समूह घर बनाइएको रहेछ। समूह घर क्लबहरूले घर बनाएर चाहिँ यहाँ खेल मैदान पनि बनाएको छ। यो ठाउँ अलिक चौर परेको छ। यो ताल चाहिँ कृत्रिम ताल होइन, ए सरी नेचुरल ताल होइन, कृत्रिम ताल हो। यो कृत्रिम तालको नजिकै चाहिँ यो पानीको चिस्यानले गर्दा पनि यति रुख बाँच्यो होला सायद लाग्छ। यो चिस्यानले गर्दाखेरि अलिकति रुखहरू छ यहाँ, तलतिर रुखहरू त्यति छैन, गुराँसहरू छ, लाली गुराँसहरू।
ल्याउनु छ फेरि ल्याउँदा
अनि गुराँसको सिजनमा चाहिँ यो एकदम
चलाएर सफा गरिदिने यता।
रमाइलो देखिन्छ होला यो ठाउँ। यो पोखरीको विषयमा चाहिँ यहाँ मामालाई मैले केही कुरा सोध्ने छु, उहाँले भन्नुहुन्छ। तपाईँको नाम पनि भनिदिनु न है।
मेरो नाम चाहिँ नरबहादुर राई, घर यही तलतिर पर्छ, वाकु चोक्टे टोल।
वाकु चोक्टे टोल यो पोखरीभन्दा नजिकै पर्छ।
हजुर हजुर।
यो पोखरी चाहिँ के कसरी बनायो, किन बनायो, यसको विषयमा चाहिँ तपाईँहरूले सरसर्ती भनिदिनु न।
खै अब सत्य तथ्य त मलाई पनि त्यति थाहा छैन, तैपनि अलिअलि सुनेको जानेको कुरा चाहिँ म बताउन गइरहेको छु।
तपाईँहरू जन्मिनुभन्दा धेरै अगाडि नै खनिएको ताल हो।
अगाडिका यो त हाम्रो कहाँ जुजु बाजे च्याप्जेले बनाएको अरे उ त, यो त भयो होला न अब त 7-8 पुस्ता, 8 पुस्ता त्यस्तै भयो होला।
कति पुस्ता जति भयो होला? 7-8 ए भनेपछि त तपाईँलाई त्यति थाहा छैन, जे होस् बुढापाकाले भनेको कुरा चाहिँ थाहा छ।
थाहा छैन।
अब तपाईँलाई थाहा भएअनुसार यो पोखरीको विषयमा चाहिँ भनिदिनु न।
अलिअलि सुनेको कुरा चाहिँ यो पोखरी चाहिँ कसरी बन्यो भन्ने कुरा चाहिँ अब पहिला चाहिँ यो वाकुमा चाहिँ एकदम खानेपानीको दुःख ठाउँ, दुःख यहाँ स्रोत पनि नभएको, यता उता रैथाने पानी पनि नभएको, यसो बर्खामा चाहिँ अलिक अलिक भएको, अनि हिउँदो लागेपछि चाहिँ कहीँ पनि यसको स्रोत नभएको।
स्रोत पनि नभएको ठाउँ।
अनि माथि एउटा चिलाउने पानी भन्ने,
हजुर,
त्यो भनेको चाहिँ अब 3-4 महिनाको लागि मात्रै हो। त्यो पानी चाहिँ माथि बर्खा मात्रै पलाउने।
बर्खामा मात्र पलाउने।
अनि त्यो पानी चाहिँ एउटा यो थालम भन्नेका एउटा हाम्रो चाहिँ त कता जुजु बाजे भने पनि हुन्छ, उहाँले चाहिँ उहाँको चाहिँ सन्तान थिएन अरे, छोरा मान्छे थिएन अरे।
हजुर।
अनि छोरा मान्छे नभएपछि उहाँले चाहिँ धर्म गरेको अरे। अनि त्यो चिलाउने पानी चाहिँ कुलो खन्दै ल्याएर चाहिँ यहाँ जम्मा गर्थ्यो, जम्मा गरेको अरे। त्यसपछि चाहिँ यहाँको पानी जम्मा भएपछि चाहिँ यो वाकु एरियाका मान्छेहरूले त्यही खान्थे, वस्तुले पनि खान्थे। अनि बाँसको ढुङ्ग्रो काटेर ल्याएर यो पोखरीको पानी लगेर उनीहरूले प्रयोग गर्थे, खान्थे।
वाकुभरिको मान्छेले पानी लिन यहाँ आउँथ्यो, यस्तो फोहोर पानी लिन आउँथ्यो।
हजुर हजुर, यहाँ आउँथ्यो, यही फोहोर पानी लिन आउँथ्यो, खान्थे। अनि सबैभन्दा यहाँ चाहिँ वाकुभरिका जे जति भएको वस्तु यहीँ आजै पनि खाने चलन छ, यहीँ ल्याउने चलन।
अझै पनि वस्तुलाई ल्याएर यहीँ पानी खुवाइन्छ।
हजुर, यहीँ अब खुवाइने छ।
अब बर्खामा त जताततै खान्छन् होला, हिउँदोमा चाहिँ
हजुर, हिउँदोमा यो अब भनेपछि मङ्सिरदेखि यता चाहिँ अब जेठसम्म चाहिँ यहाँ सब ल्याएर यहीँ खुवाउने चलन छ, यहीँ छ।
सबैको वस्तु यहाँ भेटिन्छ।
अनि अब वस्तुलाई मात्र अहिले चाहिँ खाने पानीको व्यवस्था छ। त्यसैले अब मान्छेले चाहिँ यो खाना छोडियो।
मान्छेले खान छोड्यो, वस्तुले चाहिँ अझै हिउँदोभरि चाहिँ यहीँ वस्तु ल्याउने चलन।
यहीँ ल्याउने चलन चाहिँ, खुवाउने चलन छ। अब मान्छेले चाहिँ खाने चलन हट्यो। अब यो धेरै वर्ष भइसक्यो मान्छेले।
पहिला चाहिँ यो तपाईँले जान्दाखेरि चाहिँ यो पोखरी अलिक ठुलो थियो कि यो कुना कुनातिर पुरिएको जस्तो पनि देखिन्छ?
यो माथिदेखि टन्नै थियो, यो रोड खनेपछि यो सबै अब ढुङ्गाहरू खसे, माटोहरू खसे, अलिक पुरिएको।
गहिरो चाहिँ कति छ यो पोखरी?
गहिरो त त्यति गहिरो छैन, गहिरो छैन।
अहिले पनि गहिरो चाहिँ छैन।
यस
यो कति दिन लाएर खन्यो होला तपाईँको अनुमानमा? त यो हेर्दाखेरि त यो पोखरी त अब के अरे बनाउनु त टाइम लाग्यो होला,
यो त अब एकजनाले मात्रै खनेको अरे, एउटा बाजेले मात्रै खन्नु भएको अरे, लाग्यो होला नि टाइम त
धेरै लगाएर खन्यो।
एक महिनामा पनि सिद्धिएन होला यो सायद हेर्दाखेरि। यो त अहिलेसम्म जग्गा थियो नि त पहिला त।
के छ यो पछिल्लो समयमा चाहिँ यो खानेपानी चाहिँ अब प्रदेश सरकारबाट छुटेको खानेपानी अझै पनि सञ्चालनमा आएको रहेनछ, अझै पनि आइपुगेको रहेनछ। वाकु अब ठाने खोलाबाट धेरै टाढोबाट आउँदै रहेछ यो खानेपानी। त्यो खानेपानी आयो भने चाहिँ वाकुमा चाहिँ के पानीको समस्या चाहिँ हट्छ कि
अब पुरै त हल हुन सक्दैन, अब केही राहत चाहिँ मिल्छ खानेपानीको।
खानेपानीको?
यो अब पञ्च
अहिले यो युनिसेफको खानेपानीले चाहिँ तपाईँहरूलाई कति राहत दिइराखेको छ?
यो आएपछि त धेरै राहत मिलेको छ नि त, धेरै। अब टाढाबाट पानी ल्याउन अब परेन होइन, फोहोर घर घरमै आउँछ, फोहोर आउँदैन।
घर घरमै आउँछ, तर 24 घन्टा त आउँदैन नि यो धारो।
यो टाइम टेबल हो, टाइम टेबल हो। यो भनेको अब 7 to 5 हो यसको टाइम टेबल, त्यहाँदेखि बन्द भइहाल्छ। हजुर, उहाँहरू अब यो वाटर सप्लाई मेन साथीहरूले बन्द गरिहाल्छन्। हजुर, उहाँहरूको लागि हामीले अब एक घरहरू वार्षिक अब 1000 रुपियाँ उठाउने गरेको छौँ। त्यसमा
एक घरमा चाहिँ कति लिटर जति चाहिँ थाप्नुहुन्छ तपाईँहरूले घरको प्रत्येक घरमा?
अब खै त्यो त म अनुमान गर्नै सकिएन,
जति भाँडो छ आफू त्यति थाप्नुपर्ने हो।
जति थाप्ने छ अब थाप्छौँ होइन।
मैले देख्दा त तपाईँको घरमा पानी धारामा आएको त जस आधा घन्टा 15-20 मिनटभन्दा आएको देख्दिनँ। सबै घरमा त के अरे बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म त धारामा पानी झरेकै देख्दिनँ।
होइन, यता चाहिँ अब उनीहरूले चाहिँ खोल्छन्, तर त्यो पानी अब सबैतिर पुर्याउनु पर्यो, सबैतिर। अब एउटै घरमा पानी अब चुहाउँदैन नि उनीहरूले, आलो पालोले अब चुहाउँछन्।
ए 5 बजीदेखि 7 बजीदेखि 5 बजीसम्म चाहिँ पाउने, तर त्यो भित्र पनि टोल एरिया ए पालो पालो हुन्छ।
जस्तो हामीले पाउने एरिया पालो पालो हुन्छ। जहाँ
गर्दाखेरि आधा घन्टा जति मात्र पाउँछ।
पानी थोर जान्छ त्यसमा चाहिँ अब त्यो बढी जाने धाराको चाहिँ काटेर त्यसलाई बन्द फेरि अर्को उसमा धारामा पठाइदिने त्यस्तो प्रथा चलन हो हजुर।
ए राति चाहिँ ट्याङ्की भर्छ।
त्यो राति चाहिँ ट्याङ्की भर्छन् फुल अब।
ए ए ए ए ल हस्, धन्यवाद। हामीले यो ताल घुमिसकेका छौँ। मामाले केही थाहा पाए अनुसार जानकारी दिनुभयो। यो चाहिँ सन्तान नभएर धर्म गरेको भन्ने कुरा भयो। यहाँ चाहिँ यो उहिलेको मान्छेले यही पानी खान्थ्यो, अब यस्तो फोहोर पानी, तर पनि मान्छे बाँचे। तर अहिले चाहिँ पछिल्लो समयमा अब खानेपानी आएपछि चाहिँ यो खानु छोड्यो। यो चाहिँ थालेम गाउँ, गाउँको सेन्टरमै छ, बिचमै छ यो। सबैतिरबाट भूगोल मिलाएर नै यो पोखरी बनाइएको रहेछ। पछि हिउँदमा चाहिँ यो भरि वस्तु हुन्छ अरे, आफ्नो आफ्नो वस्तु ल्याएर पानी खुवाउने फर्काएर लाने चलन छ अरे। अझै पनि सोलुखुम्बुको सबैभन्दा पानी नपाइने विकट ठाउँ सायद यो वाकु नै होला। यस ठाउँमा चाहिँ खानेपानी प्रशस्त रूपमा पाउने दिन अझै आउनु बाँकी छ। अब कुनै दिन व्यवस्था होला। ले खानेपानी चाहिँ यसरी युनिसेफलाई ट्याङ्की बनाएर चाहिँ पछिल्लो समय खानेपानी खाने चलन छ। के पानी बनाउँदै हुनुहुन्छ दाजु?
ए हजुर, पानी बनाउन हो यहाँ।
ए कत्रो छ पानी?
पानी ठिक ठिकै, हजुर ठिक ठिकै।
ठुलै छ। यो कति घरको ट्याङ्की हो?
यो त धेरै त छ है, पानी खाने त 172वटा धारा छ।
यो के अरे ट्याङ्कीबाट चाहिँ?
ए यो ट्याङ्कीबाट खाने त धेरै छ, यो सिरान टोल डल्लै, चोक्टे टोल।
ए तपाईँ चाहिँ यो खानेपानी बनाउने चौकीदार?
हजुर हजुर, चौकीदार।
ए वाकुमा चाहिँ अझै पनि खानेपानीको निकै नै दुःख छ। पहिला जस्तो फोहोर खानु चाहिँ पर्दैन होइन।
ए हेर्नुहोस् है, सबै कम्ती दुःख छ, दुःखै छ।
पानी त्यत्रो छ।
हजुर, यत्रो पानी छ नि।
यो चाहिँ कति घरले खाने भन्नुभयो?
यो त यो हाम्रो सिरान टोल
18 घर जति होला। 15 टोल कि बढी बढी हो।
अलिक बढी होला, अलिक बढी होला, 22 होला, त्यस्तै होला।
त्यसै 21 22 होला।
ए अब यो पानी चाहिँ कहाँ बिग्रेको रहेछ उता चाहिँ
अनि यो पानी यहाँ परतिर बिग्रेको छ, यो अहिले सफा गर्नुपर्छ, झ्यास ल्याउँछ फेरि, अनि यसलाई अनि फेरि यो सफा गर्ने त यो फेरि हजुर
पाइपमा? यो बनाउँदै बनाउँदै जानुहुन्छ। अहिले बिहान जानुभएको? यो पानीको मुहान पुग्नु चाहिँ कति घन्टा लाग्छ
लाग्छ नि पानीको मुहान त 4 घन्टा जति, 3 घन्टा जति लाग्छ, 3 घन्टा चाहिँ पुरै लाग्छ, सुई सुई हिँड्ने लाग्छ।
हिँड्ने मान्छेलाई? 3 घन्टा त पुरै पैदल जानुपर्छ मुहान पुग्न।
अनि
दिखर्क भनेपछि त्यो जो ढुङ्गाभन्दा कहाँतिर?
मुनि उता अस्ति गोरेको घरदेखि उता
मुनतिर है।
उता
अब त्यो झन् ठाने खोला त निकै टाढो पर्छ होला,
उति जाने।
आमामा खाने खोला त अनि एक दिनभरि नै हो त्यहाँ त पुग्ने,
एक दिनै लाग्छ।
एक दिनमा पनि नसक्नेलाई त गाह्रो अलिक बेर हिँड्नेलाई
गाह्रो हुन्छ मन पुग्न त हो। अलि हिँड्ने
यो तपाईँले अब पानी बनाउँदै ल्याउनु भयो, यो पानी चाहिँ अब लगेर चाहिँ अब दिनभरि त 24 घन्टा त दिनुहुन्न होइन?
चल्दै बिहान बिहान मात्रै, बिहान त दिनभरि खुला, बेलुका 4 बजीसम्म,
बिहान कति घन्टा दिनुहुन्छ?
5देखि 4 बजी।
5 बजे 4 बजीसम्म बन्द। फेरि उँधो ट्याङ्की छ,
पालै पालो दिनु पऱ्यो होइन?
पालै पालो, पालै पालो। अहिले बेलुका सबै ट्याङ्की ट्याङ्की यसै गरी बन्द।
ए के छ यो बनाउनेको चाहिँ? अनि ज्याला कसरी पाउँछ तपाईँले?
ज्याला त हाम्रो घरको 1000 दिन्छ वर्षको।
वार्षिक
एक घरको 1000,
हजुर,
वार्षिक।
जम्मा कति घरको उठाउनुहुन्छ त?
खोइ जम्मा त 172 घर चाहिँ हुनुपर्ने अस्ति हिसाब गर्दा, तर 70 घर जति 65 घर जति मात्रै हुन्छ।
1,65,000 वर्षमा उठाउनुहुन्छ, तर दिनरात खट्नु पर्यो।
अब वर्षमा खट्नु आएन भने मन पुरिहाल्नु पऱ्यो।
यस पोखरीसँगै यहाँ नजिकै रहेको अहिले मापे दुधकोशी गाउँपालिकालाई 4G वितरण भएको टावर पनि हामी जाँदैछौँ। जुन त्यो टावरको दृश्य पनि देखाउनेछु। यो टावर भएको एरिया चाहिँ अलिकति रमणीय ठाउँ छ, अलिकति डाँडामा हरियाली जङ्गलको बिचमा छ। यस थालेममा रहेको यो खालिङ राईहरूको चाहिँ भूमिस्थान पनि यहाँ छ। यो 6 नम्बर वडाको चाहिँ भूमिस्थान। हामी यो भित्र पस्नु पाउने होला है। थान चाहिँ यहाँ छ, किराँतहरूको भूमिस्थान चाहिँ।
जहाँ किराँत खालिङ राईहरू बसेको छ त्यो ठाउँमा चाहिँ भूमि पुज्ने चलन छ। यो भित्र रहेको छ थान, यो थानभित्र चाहिँ जो पाए त्यो पस्न पाइँदैन। थालेम गाउँ चाहिँ एकदम रमाइलो छ। यहाँ भूमेथान पनि आइसक्यौँ हामी, पोखरी पनि घुमिसक्यौँ। अब यसपछि हामी यो माथि टावर पनि जानेछौँ। यो राईहरूको सांस्कृतिक पार्क हो। यो वर्षमा 3 पटक हामी यो भूमिलाई पुज्छौँ खालिङ राईहरूले चाहिँ। यहाँ जेठ महिनाको उधौलीमा चाहिँ, जेठ चाहिँ उधौलीमा चाहिँ ठुलो मेला लाग्छ। यहाँ झ्याम्टा बजार चाहिँ एक दिन मजाले सिली नाच्ने राईहरूको चाहिँ एउटा कल्चर छ। त्यो बेला चाहिँ यहाँ टाढा टाढाबाट घुम्न आउने अनि त्यसपछि यहाँको प्रसाद ग्रहण गर्ने चलन छ। खालिङ राईहरूको चाहिँ एउटा पहिचान हो। पहिला यहाँको सिमलको रुख चाहिँ बुढो भएर चाहिँ ढलिसकेपछि फेरि अर्को बिरुवा रोपेको रहेछ। यहाँ दुईवटा देख्न सकिन्छ। यहाँ घेराबार चाहिँ लगाएको रहेनछ तार जाली चाहिँ। घेराबारको लागि यो एङ्गलहरू चाहिँ सबै पोस्टहरू चाहिँ उठाइएको रहेछ। यसपछि जाली चाहिँ लगाउन बाँकी रहेछ। यो पारीदेखि नै चाहिँ मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 3 को बास। यो पालिका रहेको खास्ता। यो विभिन्न धेरैवटा गाउँहरू छ यो भित्र। पारीदेखि नै चाहिँ माथि मुलखरको डाँडा, मापे दुधकोशी चाहिँ कोशीवारी पारी। कोशीवारी चाहिँ म अहिले जुन भूगोलमा बसेको छु त्यो भूगोलमा चाहिँ दुईवटा वार्ड, दुईवटा वडा रहेको छ भने पारी 5वटा रहेको छ। अब हामी यहाँबाट पनि फर्किँदैछौँ। अब फेरि हामी टावर जानेछौँ। मापे दुधकोशीलाई 4G tower सञ्चालनमा ल्याउने टावर चाहिँ यही हो। यसले चाहिँ मापे दुधकोशी गाउँपालिकालाई चाहिँ राहत मिलेको छ। नत्र भए 4G चल्दैन, नेटवर्क चल्दैन। अनि पहिला पहिला टावरहरू नहुँदाखेरि हामी रुखको हाँगामा चढ्नु पर्थ्यो, फोन गर्नलाई पनि टावर खोजेर हिँड्नु पर्थ्यो डाँडा डाँडा। अहिले यो टावर यहाँ बनेपछि चाहिँ धेरै राहत मिलेको छ। यो जङ्गलको बिचमा छ, जङ्गलै जङ्गलको बाटो हिँड्दैछौँ हामी। मामा भान्जा, मलाई मामाले लिड गरिरहनु भएको छ, गाइड गरिरहनु भएको छ। यो ठाउँ मेरो लागि पनि एकदम नौलो ठाउँ हो। अलिकति भूगोलले टाढै क्षेत्र पनि हो हाम्रो। अनि यो ठाउँ चाहिँ टावरको छेउमा चाहिँ रोड आउँदैन, तर यो ठाउँबाट मापे दुधकोशीको धेरै भूभागहरू देखिन्छ। अब हामी पुग्न लागेका छौँ। ल, हामी 4G टावरको छेउमा आइपुगेका छौँ। 4G tower चाहिँ यो जङ्गलको बिचमा एकान्तमा छ। टावरहरू यस्तै ठाउँमा हुने हो, घरको छेउमा नि हुँदैन। घरको छेउमा अलिकति डेन्जर पनि हुन्छ यो टावर राख्नुलाई चाहिँ। तर म टावर हेर्न त होइन, तपाईँहरूलाई टावरको विषयमा त जानकारी गर्नुपर्ने केही होइन, तैपनि यो ठाउँको, यो क्षेत्रको भूगोल देखाउनलाई मात्र हो। टावर चाहिँ अब नेपालमा जताततै छ, तर अनि ला ढोका त यो के लपारवाही है मान्छेको यो त। अनि फेरि राज्यको सम्पत्ति यार, यसो गर्नु हुँदैन नि यार।
सबै खुस्काइदियो।
किन खुस्काएको यार मान्छे बाँदरै है यो कसरी?
कस्तो दिएछ
अनि यो त जबरजस्ती भाँचेको रहेछ त, यो फलाम काटेकै हो कि क्या हो?
यो त, पस्नको लागि त्यसो लागि।
किन मान्छेले यस्तो गर्छ होला? यो त राज्यको सम्पत्ति हो, हाम्रो करबाट बनेको, यो हाम्रै पैसाले निर्माण भएको यो नेपाल टेलिकमको 4G tower किन मान्छेले यस्तो गर्छ होला? यो त सेक्युरिटी गर्नुपर्ने आफ्नै सम्पत्ति हो यो, नेपाल सरकारको मात्र नभएर हाम्रो करबाट चलेको। हामी कल गर्दाखेरि यो हेर्नुहोस् मान्छेको बदमास, यो मान्छेले किन नजानेको, किन नबुझेको। यो जति मान्छेले उपद्रो गर्छ, यहाँको फ्युजहरू पनि उडाइदिएछ। यो बत्तीको जस यो सबै संरचनाहरू चाहिँ यहाँ गेट तोडेर पनि भत्काउँदो रहेछ। यो मान्छे बाँदर हो कि मान्छे हो? यो सम्पत्ति कसैको होइन, तपाईँ हाम्रो सबैको हो यो सम्पत्ति। बल्ल यति विकास भएको प्रविधिलाई हामीले जोगाउनुपर्छ। ल, हामीले चाहिँ टावर भ्रमण पनि गऱ्यौँ। यो चाहिँ मापे दुधकोसी वार्ड नम्बर 6 मा रहेको थालेम डाँडा पर्छ। यो माथि चाहिँ डाँडा। यहाँबाट चाहिँ यो थुलुङ दुधकोसीको केही भागहरू अनि मापे दुधकोसीको केही भाग, केही भाग भन्दा नि मापे दुधकोसी त पुरै हो। यसले चाहिँ नेटवर्क दिन सफल भएको छ। यहाँबाट चाहिँ हामीले यसको नेट एक्सेस पाइराखेको छौँ मापे दुधकोसीले चाहिँ। अनि त्यसैले यो भूगोल चाहिँ यस्तो ठाउँमा छ, घना जङ्गल, घना रानीवनभित्र छ। यो चाहिँ जङ्गलै जङ्गल, योभन्दा माथि चाहिँ वाकुसिर। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा धेरै ठाउँको भिडियोहरू ल्याउने प्रयास गर्छु भन्दै आजको भ्लग चाहिँ यहीँ सकिएको। म तपाईँहरूलाई जानकारी गराउँदै अर्को भिडियोमा भेट्ने पूर्ण बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।